प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि आइतबार विश्वासको मत लिने, 2/3 विश्वासको मत पाउने ओलीको तयारी। कुन कुन दलले दिँदैछन् त ओलीलाई विश्वासको मत, यसबारेमा जानकारी। सरकारलाई नेकपा एमालेको सुझाव, निर्वाचन प्रणाली पुनरावलोकनदेखि तीव्र विकाससम्म। डेडिकेटेड ट्रङ्क लाइन व्यक्तिगत विवाद छलफलमै सीमित, ओलीलाई संविधान विपरीत प्रधानमन्त्री बनाइएको माओवादीको ठहर। कुलमान घिसिङलाई प्रधानमन्त्री केपी शर्मा ओलीको यस्तो निर्देशन, प्रधानमन्त्रीको निर्देशन कुलमानद्वारा अवज्ञा, डेडिकेटेड वितरणमा जोड्न मानेनन् उद्योगको लाइन। ओलीले निर्देशन दिँदा पनि किन टेरेनन्? कतार पुगेर ईश्वर पोखरेलले भने ओली सरकारले रेमिटान्सलाई व्यवस्थित गर्छ। विपक्षमा बस्दा पनि प्रचण्डले खोजे रविको साथ, आखिर रवि किन टाँसिरहेका छन् प्रचण्डसँग, यसबारेमा पनि सम्पूर्ण जानकारी। ओली सरकार संविधान विपरीत बनेको रवि लामिछाने, माधव नेपाल र प्रचण्डको ठहर। अन्तत सीके राउतको जनमत पार्टीले पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिने घोषणा। बल नतिरेका बिल नतिरेका उद्योग 6 उद्योगको लाइन आजै जडान गर्न प्राधिकरणलाई ओलीको फेरि निर्देशन। प्रधानमन्त्रीलाई नेकपा एमाले के के दियो सुझाव? विपदको त्रासदी, उद्धारकर्तासँगै उपकरणको अभाव, त्रिशुलीमा हराएको हराई भए 8वटा गाडी र 82 जना यात्रु, अहिलेसम्म कतिजना फेला परे यसबारेमा सम्पूर्ण जानकारी आजको समाचारमा। विपद व्यवस्थापन खोज र उद्धारमा 868 सैनिक परिचालन। आज यी चारवटा प्रदेशमा निकै भीषण वर्षाको सम्भावना, सतर्कता रहन मौसम विभागको आग्रह। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको पुतला दहन। विपदका बेला सक्रियता बढाउन गृहमन्त्री रमेश लेखकको निर्देशन। एआईका विषयमा कार्यपत्र ल्याउनुहोस्, नीतिगत कुरा गर्न सरकार तयार छ, सञ्चार मन्त्री गुरुङको भनाई। सुदूरपश्चिम वर्षीय अधिवेशन सकिएको भोलिपल्टै डाकियो अर्को अधिवेशन।
सूर्यदर्शन सहकारीबाट
सहकारीबाट जीबी राईको गोर्खा मिडिया नेटवर्कमा 5.5 करोड ट्रान्सफर भएको सूर्य थापाको भनाई। निराशा चिरेर अर्थतन्त्रलाई सुदृढ बनाउन सरकारको मुख्य ध्येय भएको सरकारको घोषणा। र सन्दीप लामिछानेको मुद्दाको पूर्णपाठ गौशाला 26ले प्रतिकार वा आत्मरक्षाको याचना नगरेको देखियो। न्यू रोडमा वडा अध्यक्षको नेतृत्वमा प्रदर्शन, महानगरले भन्यो ओली सरकार असफल भइसक्यो। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रा समाचार अपडेट तपाईँहरूलाई जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। उच्च अदालत पाटनले क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दामा फैसलाको पूर्णपाठ सार्वजनिक गर्दै आधार र प्रमाण नपुग्दा सफाई हुने ठहर गरेको छ। न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको संयुक्त इजलासले गत जेठ 2 गते गरेको फैसलाको आज सार्वजनिक गरेको पूर्णपाठमा आधार र प्रमाण नपुगेका कारण सफाई दिएको उल्लेख गरिएको छ। फैसलाको पूर्णपाठमा भनिएको छ, आधार र कारण समेतबाट यसमा प्रतिवादी सन्दीप लामिछानेले अनुसन्धानका क्रममा र अदालतमा गरेको इन्कारी बयान, परिवर्तित नाम गौशाला 26ले पठाएको म्यासेज, निजको शारीरिक परीक्षण प्रतिवेदन, निजको शारीरिक अवस्था, घटनास्थल मुचुल्का, घटना विवरण कागज गर्ने होटल ठाउँ काठमाडौँ इन होटलका सेक्युरिटी गार्ड राजन राणाले गरेको बकपत्रका साथै मिसिल संलग्न परिस्थितिजन्य प्रमाणहरूबाट पुनरावेदक प्रतिवादीले अभियोग मागदाबी गरे बमोजिमको कसुर गरेको पुष्टि हुन आएन। फैसलामा पीडितले प्रतिघात गरेको, कराएको, चिच्याएको, तेस्रो व्यक्तिसँग आत्मरक्षाका लागि कुनै पनि सहयोगको याचना गरेको नदेखिएको उल्लेख गरिएको छ। त्यस्तै उमेर पुगेका व्यक्तिहरूबीच जबरजस्ती करणीको एक नम्बर विपरीत नभई सहमतिमा भएको करणीलाई जबरजस्ती करणी नमानिने भनेर सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्तलाई प्रस्तुत मुद्दाको उल्लेखित तथ्यहरूले अनुमोदन गरेको इजलासको ठहर छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको हिजो साँझ पुतला दहन भएको छ। नेहरू क्षेत्रको फुटपाथ विस्तारको विषयमा विवाद भएपछि स्थानीयले मेयर शाहको पुतला जलाएका हुन्। उनीहरूले दिनभर सो क्षेत्रमा प्रदर्शन समेत गरेका थिए। महानगरपालिका 22 वडा 22 का वडा अध्यक्ष चिनकाजी श्रेष्ठको नेतृत्वमा न्यू रोडको फुटपाथ निर्माण कार्यमा अवरोध भएको हो। फुटपाथ सडकलाई पैदल यात्री मैत्री बनाउन महानगरपालिकाले बोलपत्र मार्फत निर्माण पक्ष छनौट गरेर जेठ 11 गतेदेखि काम थालेको थियो। तर जेठ 12 गते डिभिजन सडक कार्यालय काठमाडौँले भौतिक रूपमा हस्तक्षेप गर्यो। यसपछि काम रोक्नका लागि 13 गते र 16 गते गरी दुईवटा पत्र पठायो। डिभिजन कार्यालयले पठाएको पत्र अनुचित भनेर जेठ 27 गते महानगरपालिकाले उच्च अदालत पाटनमा रिट दायर गरेको थियो। उच्च अदालत पाटनका न्यायाधीशद्वय ध्रुवराज नन्द र प्रकाश पोखरेलको संयुक्त इजलासले महानगरपालिकाले माग गरे बमोजिमको अन्तरिम आदेश दिएपछि उक्त निर्माण कार्य सुचारू भएको थियो। त्यस विरुद्ध हिजो आन्दोलन भएको हो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। तीन प्रतिपक्षी दलले केपी शर्मा ओलीलाई संविधानको व्यवस्था विपरीत प्रधानमन्त्रीमा नियुक्ति गरेको निष्कर्ष निकालेको छ। हिजो शुक्रबार माओवादी संसदीय दलको कार्यालय सिंहदरबारमा निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायतका विपक्षी दलका नेताहरूले संविधान विपरीत प्रधानमन्त्री नियुक्ति गरिएको निष्कर्ष निकालेका हुन्। बैठकपछि माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले संविधान मिचेर सरकार गठन भएको बताउँदै यसबारे संसदमा कुरा उठाउने बताए। उनले प्रधानमन्त्रीले विश्वासको मत नपाएपछि 76(3) अनुसार नयाँ सरकार गठन हुनुपर्नेमा धारा 76 को उपधारा 2 बाट नै सरकार गठनको आह्वान संविधान विपरीत रहेको पुनको भनाइ छ। उपमहासचिव पुनले संविधान मिचिएको सहित भ्रष्टाचारका विषयहरूमा संसदमा सशक्त रूपले उठाउने समेत दावी गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले 6वटा उद्योगको लाइन आजै जडान गर्न निर्देशन दिएका छन्। नेपाल विद्युत प्राधिकरणलाई डेडिकेटेड ट्रङ्क लाइन बापतको बक्यौता नतिरेका ती उद्योगको लाइन हिजो शुक्रबार नै जडान गर्न प्रधानमन्त्रीले निर्देशन दिएका हुन्। प्रधानमन्त्रीले बालुवाटारमा ऊर्जा मन्त्री दीपक खड्का, मन्त्रालयकी सचिव सरिता दवाडी, प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र उद्योगीलाई सँगै राखेर छलफलपछि यो निर्देशन दिएका हुन्। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले छलफलका क्रममा सञ्चालक समितिको बैठक आइतबार बसेर निर्णय गरेपछि मात्रै जडान गर्न सकिने बताएका थिए। जवाफमा केपी शर्मा ओलीले सञ्चालक समितिको बैठक बसेर निर्णय गर्न निर्देशन दिएको बैठक सहभागी एक अधिकारीले जानकारी दिए। प्रधानमन्त्री प्राधिकरणसँग कडा रूपमा प्रस्तुत हुनुभयो। छलफलमा सहभागी एक अधिकारीले भने कुनै पनि हालतमा आजै विद्युत जडान हुनुपर्ने भन्दै निर्देशन दिनुभयो। प्रधानमन्त्रीको निर्देशनसँगै ऊर्जा मन्त्रालयमा प्राधिकरण सञ्चालक समितिको बैठक बस्ने तयारी भएको थियो। विद्युत प्राधिकरणले 6 अर्ब 43 करोड बक्यौता नतिर्ने 58 उद्योगको लाइन कटौती गर्ने बताउँदै आएको थियो। प्रधानमन्त्रीले बक्यौता उठाउने विषयमा फेरि छलफल हुने भन्दै तत्काल काटिएका उद्योगमा विद्युत जडान गर्न भनेका छन्। प्राधिकरणले असार 25 र 27 गते Reliance spinning mills, Arghakhanchi cement, Ghorahi cement, Jagadamba steel, Jagadamba synthetic र हुलास स्टिल गरी 6वटा उद्योगको लाइन काटिदिएको थियो। साथै यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको निर्देशन अवज्ञा गर्दै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा काटिएको 6 उद्योगको लाइन जोड्न अस्वीकार गरेका छन्। प्रधानमन्त्री ओलीले हिजो शुक्रबार अपराह्न ऊर्जा मन्त्री दीपक खड्का एवं उद्योगी मन्त्री दामोदर भण्डारी सहित प्राधिकरणका पदाधिकारी र विद्युत उद्योगीहरूसँग छलफल गरी कुनै पनि हालतमा काटिएको लाइन शुक्रबार नै जोडिदिन निर्देशन दिएका थिए। सो बैठकमा घिसिङले सञ्चालक समिति बैठक बसेर यसबारे निर्णय लिने बताएपछि प्रधानमन्त्रीले आजै बोर्ड बैठक राख्न भनेका थिए। प्रधानमन्त्रीसँगको बैठकमै बोर्ड अध्यक्ष ऊर्जा मन्त्री, सदस्य, ऊर्जा सचिव तथा कार्यकारी निर्देशक घिसिङसहित तीनजना उपस्थित नै रहेको र थप 2 बोर्ड सदस्यलाई समेत बोलाएर बैठक बस्न लाइन जोडिदिन प्रधानमन्त्रीको कडा निर्देशन दिएका थिए। सोही अनुसार अध्यक्ष तथा ऊर्जा मन्त्री दीपक खड्काले बोर्ड बैठक राखे, तर सो बैठकमा घिसिङले पुनः लाइन जोडिदिने निर्देशन ऊर्जा मन्त्रालयबाटै आउनुपर्ने अड्डी राख्दै सो निर्णय हुने नदिने बोर्ड स्रोतले अनलाइन खबरलाई जानकारी दिएको छ। बोर्ड बैठकमा केही घण्टा अगाडि नै प्रस्तुत प्रस्ताव जानुपर्ने व्यवस्था भएको र ऊर्जा मन्त्रालयबाट पनि केही कागज पत्र चाहिने भएपछि लाइन जोडिदिने विषयमा केही निर्णय नभएको ऊर्जा मन्त्री खड्काले जानकारी दिएका छन्। दर्शकवृन्द आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सिमताल पहिरोमा परेर त्रिशुलीमा हराइरहेको बसका थप एक यात्रुको शव फेला परेको छ। बिहिबार भरतपुर महानगरपालिका 26 शिवपुर क्षेत्रमा नारायणी नदीको किनारमा एक पुरुषको शव फेला परेको चितवन प्रहरीले जनाएको छ। शवको शनाखत हुन भने बाँकी रहेको प्रहरीले जानकारी दिएको छ। शव पोस्टमार्टमका लागि भरतपुर अस्पताल ल्याइएको छ। यसअघि अहिलेसम्म फेला परेको शवको संख्या 20 पुगेको छ, जसमा 18 पुरुष र 2 महिला रहेका छन्। अहिलेसम्म 14 जनाको शनाखत भएकोमा 4 जना भारतीय नागरिक रहेको जिल्ला प्रशासन कार्यालय चितवनले जानकारी दिएको हो। काठमाडौँतर्फ गौरबाट काठमाडौँतर्फ गइरहेको बागमती प्रदेश 03001 ख 2495 नम्बरको बस र वीरगञ्जबाट काठमाडौँतर्फ गइरहेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको बस गत शुक्रबार बिहान पख भरतपुर महानगरपालिका 29 सिमतालको पहिरोले बगाएर त्रिशुली नदीमा बेपत्ता भएका थिए। बसमा 65 जना यात्रु रहेकोले 3 जना सकुशल हाम फालेर बाँचेका थिए। हालसम्म दुईवटै बस र 42 यात्रुको अवस्था भने अझै पनि अज्ञात छ। त्रिशुलीमा बेपत्ता रहेका दुवै बसको नेपाली सेना र सशस्त्रका गोताखोरले खोजी गरे पनि अहिलेसम्म कुनै फेला पर्न सकिरहेको छैन। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपभोक्ताले महँगो तिरेर पनि ताजा तरकारी उपभोग गर्न पाएका छैनन्। लगातारको वर्षाका कारण उपत्यका बाहिरबाट पर्याप्त तरकारी नआएकाले उपत्यकावासीले तरकारी खान पाएका छैनन्। बुधबार साँझ पत्र सानेपाबाट तरकारी किन्न कालीमाटी बजारमा पुगेका विष्णुप्रसाद अधिकारी बजारमा किन्ने तरकारी नदेखेपछि निराश भएर घर फर्किएका थिए। बिहिबार आमाको वार्षिकी कार्यक्रमका लागि यस्तो सस्तो तरकारी किन्न भतेसहित कालीमाटी बजार पुगेका उनले भने, आलुसहित अन्य हरियो तरकारी लैजाने भनेर दुईवटा स्कुटर लिएर आयौँ, बजारमा तरकारी नै छैन, आलु र तामा लिएर हिँड्यौँ। शिक्षिका मदिना पोखरेलले पनि कालीमाटीबाट खोजे जस्तो तरकारी नपाएको बताइएको छ। देशभर भीषण वर्षासँगै तरकारीमा निकै ठुलो क्षति भएकाले तरकारी अधिखेर महँगो भएको सरकारले जनाएको छ। देशकै ठुलो तरकारी बजार कालीमाटी फलफुल तथा सरकारी बजारका व्यापारीहरू केही दिनदेखि बजारमा असाध्यै कम तरकारी भित्रेकाले बिहानै सकिने गरेको र साँझ पख बजार शून्य हुने गरेको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी राजनीतिक स्थिरताका लागि भन्दै दुई ठूला दल मिलेर बनेको गठबन्धन सरकारको दिनगन्ती सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमै सहभागी मन्त्रीले प्रधानमन्त्री 2 वर्षमा र मन्त्री 1 वर्षमा फेरिने खुलासा गरेका छन्। Nepali Congress, Nekapa communist party, Nepal communist party, Nekapa UML सहितका दलहरूबीच गठबन्धन सरकारमा प्रधानमन्त्री र मन्त्री आलोपालो फेरिने सहमति भएको छ। एमाले काङ्ग्रेस गठबन्धन सरकारमा अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपा, महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी लोसपा समेत सहभागी छन्। जसपाले 2 र लोसपाले 1 मन्त्रालय पाएको छ। राजनीतिक स्थिरताका लागि भनेर गरिएको गठबन्धनबाट समेत स्थिरता नहुने देखिन्छ। संसदको बाँकी कार्यकाल एउटै नेता प्रधानमन्त्री र मन्त्री नहुने भएपछि राजनीतिक स्थिरता कसरी हुन्छ भन्दै प्रश्न उठेको छ। प्रधानमन्त्री र मन्त्री आलोपालो फेरिने भएपछि गठबन्धन हेरफेरको राजनीतिक खेल जारी नै रहनेछ। ओली सरकारमा सहभागी भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहालले प्रतिनिधि सभाको बाँकी कार्यकालमा प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा आलोपालो प्रधानमन्त्री बन्ने बताएका छन्। गत 17 असारमा एमाले र काङ्ग्रेसका शीर्ष नेताहरूबीच भएको सहमति अनुसार संविधान संशोधन गर्ने, सुशासन समृद्ध लगायतका एजेन्डाका साथै सरकारको नेतृत्व समेत आलोपालो गर्ने सहमति भएको छ। यद्यपि सो सहमति अझै सार्वजनिक गरिएको छैन। सहमति अनुसार पहिलो चरणमा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका छन्। दोस्रो चरणमा चुनावी सरकारको नेतृत्व काङ्ग्रेस सभापति देउवाले गर्नेछन्। ओली र देउवाले 21-21 महिना सरकारको नेतृत्व गर्दै गर्दा मन्त्री एक वर्षमै फेरिने बताइएको छ। 62औं इन्जिनियर दिवसका अवसरमा हिजो बिहिबार आयोजित एक कार्यक्रममा भौतिक पूर्वाधार मन्त्री दाहालले प्रधानमन्त्री ओलीले 2 वर्ष सरकारको नेतृत्व गर्ने बताए। उनले काङ्ग्रेस र नेकपा एमालेका बीचमा भएको सहमतिका आधारमा संसदको बाँकी रहेको कार्यकालमा काङ्ग्रेस सभापति देउवा प्रधानमन्त्री बन्ने स्पष्ट पारेका छन्। काङ्ग्रेस र नेकपा एमालेका बीचमा भएको सहमति नलुकाइएको मन्त्री दाहालको दावी छ। यो अन्तिम केस दुईवटा ठूला दल मिलेर बनेको सरकार छ। अब यसभन्दा हुने त केही छैन। 5-7वटा दल मिलेर सरकार बन्दाखेरि कहिले सरकार ढल्ने हो, त्यही भएर पनि राखेको छ। कुनै सरकार 3 महिनासम्म चल्ने, कुनै 4 महिनासम्म चल्ने। दाहालले भने हामीले एउटा प्रतिबद्धता गरौँ भनेर दुईवटा ठूला दल मिलेका हौँ र यो खुला पनि छ। पहिलेको जस्तो भित्री लुकाइएको कुरा पनि छैन। अघिल्लो 2 वर्ष एमाले अध्यक्ष कमरेड केपी शर्मा ओलीले र यो सरकारको नेतृत्व गर्नुहुनेछ। त्यसपछिका झन्डै 1.5 वर्षभन्दा बढी शेरबहादुर देउवाले नेतृत्व गर्नुहुनेछ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको तथा मनसुनको न्यून चापी रेखा भने सरदर स्थानको दक्षिणतर्फ रहेको जल तथा मौसम विभाग विज्ञानले जानकारी दिएको छ। देशभर साधारणतया बदलिरही गण्डकी, कोशी, बागमती, लुम्बिनी र कर्णाली प्रदेशका एक दुई स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। बागमती तथा लुम्बिनी प्रदेशका केही भेगमा भारी वर्षा भइरहेको छ। विभागले आज दिउँसो बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा भारी वर्षा हुने सम्भावना रहेको जनाउँदै ती स्थानका सर्वसाधारणलाई सतर्कता अपनाउन आग्रह गरेको छ। साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका केही भागमा आज राति भारी वर्षा हुने विभागको पूर्वानुमान छ। आज दिउँसो र राति देशभर आंशिकदेखि साधारणतया बदली हुनेछ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चन्द्रगिरी केबल कारमा विद्युत आपूर्ति बन्द भएपछि एकाएक चन्द्रगिरीका यात्रुहरू केबल कारमै फँसेका छन्। काठमाडौँको चन्द्रगिरी केबल कारमा विद्युत आपूर्ति बन्द हुँदा यात्रुहरू बीचमै फँसेका हुन्। बुधबार दिउँसो 1:30 बजे चन्द्रगिरी नगरपालिका स्थित केबल कारमा प्राविधिक समस्याका कारण 8वटा डिब्बामा यात्रुहरू फँसेका थिए। उद्धार कार्य सञ्चालनमा ल्याउन विद्युत सेवा सुचारू हुन समय लाग्ने भएकाले सशस्त्र प्रहरीको टोलीले उद्धार गरिरहेको छ। अहिलेसम्म 8 जनाको उद्धार गरिएको प्रहरीले जनाएको छ। केबल कारमा कति यात्रु फँसेका छन् भन्ने यकिन भएको छैन। 8वटा डिब्बामा कम्तीमा 30 यात्रु भएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। उद्धार कार्य जारी छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जनमत प्राप्त पहिलो र दोस्रो दलबीचको सत्ता समीकरण सोमबारदेखि औपचारिक रूपमा अगाडि बढेको छ। पहिलो दलले सरकार चलाउने र दोस्रो दल प्रमुख प्रतिपक्षमा रहने सामान्य संसदीय अभ्यास हो। संसदीय इतिहासमा पहिलो र दोस्रो दल मिलेर बिरलै मात्र सरकार गठन हुने गर्छ। यो त्यस्तै एउटा राजनीतिक घटनाक्रम हो। नेताहरूले दावी गरे अनुसार काङ्ग्रेस र एमाले सत्ता समीकरणको एउटै हेतु हो, मुलुकको वर्तमान सङ्कट मोचन। यस समीकरणलाई देशको मध्यम वर्गले समेत सहज रूपमा लिएको छ। यसको सार के हो भने मुलुकमा राजनीतिक अस्थिरता, अराजकता, आर्थिक सङ्कट, व्यथिति जे जति भएका छन् सबै महान यी ठूला दल हुन् भन्ने भाष्य छ। फेरि अर्को सत्य के हो भने देशलाई विकास र समृद्धमा लानका लागि प्रमुख दल नै माध्यम हुन् भन्ने मध्यमार्गी वर्गीयहरूको मनोविज्ञान छ। राजनीतिक स्थायित्व, सुशासन, आर्थिक सङ्कटको समाधान गरेमा दुई प्रमुख दललाई परिपक्व राजनीतिको जस पक्कै पनि जानेछ। दुई प्रमुख राजनीतिक दलको सहमतिबाट कम्तीमा पनि मुलुक अस्थिरताबाट बच्छ भन्ने आशाको किरण देखिनु बहुसंख्यक मध्यमार्गीहरूकै मनोविज्ञानको परिणाम हो। वैचारिक र वर्गीय दृष्टिकोणले फरक धारका काङ्ग्रेस एमाले बीचको समीकरणलाई जो कहिले पनि सामान्य रूपमा ग्रहण गर्न सकिँदैन। सरल शब्दमा काङ्ग्रेस एमाले राष्ट्रिय सहमति भने पनि तेस्रो दल नेकपा माओवादी केन्द्र सहितका दलहरूले भूमिका कस्तो रहन्छ भन्ने आगामी दिनमा गतिविधिले निर्धारण नै गर्नेछ। इतिहासलाई फर्केर हेर्दा मुलुकमा जब जब सङ्कट आउँछ तब तब जिम्मेवार दलहरू एक ठाउँमा उभिएका हुन्छन्। 2046 सालको जनआन्दोलनमा काङ्ग्रेस र वाममोर्चा बीचको तालमेलकै बलमा भएको हो, जसबाट प्रजातन्त्र स्थापना भयो। 2062-63को जनआन्दोलनमा काङ्ग्रेस एमाले सहित 7 दल एक ठाउँमा आएपछि माओवादीसँग 12 बुँदे सहमति भएको थियो। काङ्ग्रेस एमाले मिलेकै कारण गणतन्त्र स्थापनाको घोषणा सहज भएको थियो। नेपालको संविधान 2072 जारी गर्ने समयमा पनि मुख्य दल काङ्ग्रेस एमाले र माओवादी मिलेका थिए। काङ्ग्रेस एमाले बीच एकाएक सत्ता समीकरण किन बन्यो भन्नेमा सत्ताबाट विपक्षमा हुत्तिएका दलहरूको एउटा भाष्य होला, तर प्रमुख दलबीच खाडल निर्माण गरेर साना दलले च्याखे थाप्ने खेल समाप्त भएको छ। पछिल्लो समीकरणले आशाको किरण जगाइरहँदा काङ्ग्रेस एमाले जनमतको अपमान हुने ढङ्गले काम गर्नु हुँदैन। सहमति जुन प्रयोजनका लागि गरिएको छ त्यसमै केन्द्रित रहेर अक्षरश पालना गर्नुपर्छ। अहिले मुलुक बिगार्ने ठूला दल, भ्रष्टाचारको फाइल खोल्ने रोक्ने ठूला दल भन्ने किसिमको भाष्य निर्माण गर्न खोजिएको छ। त्यसको जवाब सरकारले दिनुपर्ने चुनौती थपिएको छ। काङ्ग्रेस नेकपा एमालेको समीकरणसँगै राष्ट्रिय सहमतिको सरकार आह्वान गरिएको थियो। यो आह्वानले संसदमा रहेका सबै दलले सहसाना सहभागिता होस् भन्ने अर्थमा बुझ्न जरुरी छ। कसैलाई निषेध गरेर जानुहुन्न भन्ने मनसाय काङ्ग्रेस एमाले बीच देखिन्छ। यद्यपि साँचो के हो भने राष्ट्रिय हितका निम्ति नीतिगत अवधारणा र एजेन्डाको आधारमा सरकारको नेतृत्व ठूला दलबाट हुनुपर्छ भन्ने मान्यता जबरजस्त स्थापित गराइएको छ। अपमानका लागि यो भनिएको त होइन, तर प्रमुख दलको सहमतिबाट साना दलबाट भइरहने राजनीतिक अस्थिरताको मुहान समाप्त भएको छ। संसदभित्र उपस्थित भएका दलहरूसँग कतिपय संवेदनशील विषय रहेकाले निषेधको राजनीतिमा बल गर्नु हुँदैन भन्ने काङ्ग्रेस एमाले सचेत देखाएका छन्। तर सोमबार मन्त्री परिषदको पूर्णताले अन्य साना दलहरू सत्तामा आउन सक्ने ढोका बन्द जस्तो देखिन्छ, किनकि नेपालको संविधानले प्रधानमन्त्री सहित 25 जनाभन्दा बढीको मन्त्री परिषद बनाउन नमिल्ने व्यवस्था गरेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नारायणगढ मुगलिङ सडक खण्डको सिमतालमा गत शुक्रबार पहिरोमा परी त्रिशुलीमा बेपत्ता भएका मध्ये 18 जनाको शव फेला परेको छ।
चितवन प्रहरीका अनुसार अहिले नारायणी नदी किनारमा शव भेटिने क्रम जारी रहेको छ। अहिलेसम्म शवहरू घटनास्थलभन्दा 103 किलोमिटर तल गण्डक ब्यारेजसम्म पुगेको पाइएको छ। अहिलेसम्म 18 जनाको शव फेला परेकोमा 9 जनाको मात्रै शनाखत हुन सकेको छ। शनाखत भएका 3 यात्रु भारतीय रहेको र बाँकी 6 जना नेपाली नागरिक रहेको खुलेको छ। जसमा त्रिशुली नदीमा बेपत्ता भएका गणपति डिलक्स बसका चालक र सहचालकको शव फेला परेको छ। उनीहरू दुवैको शव घटनास्थलभन्दा 103 किलोमिटर तल गण्डक ब्यारेज पुलमा फेला परेको हो। जिल्ला प्रशासन कार्यालय चितवनका अनुसार 2 जनाको शवको शनाखत मंगलबार उनीहरूका परिवारले गरेका हुन्। त्रिशुलीमा बससँगै बेपत्ता रहेका 44 यात्रुको शव अवस्था अझै पनि अज्ञात छ। दुवै बस अहिलेसम्म भेटिएका छैनन्। नेपाली सेना सशस्त्र प्रहरीको गोताखोर टोलीले त्रिशुली नदीमा बस खोज्ने काम जारी राखेको छ। वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 0300 ख 1516 नम्बरको एन्जल डिलक्स र काठमाडौँबाट गौतर्फ जाँदै गरेको बागमती प्रदेश 03 011 ख 2595 नम्बरको गणपति डिलक्स बस गत आइतबार 28 गते त्रिशुली नदीमा बेपत्ता भएका थिए। ती बसमा 65 यात्रु सवार रहेकोमा 3 जनाले ज्यान बचाएका थिए।